सबै युवा कमरेडहरू, सबभन्दा पहिला त तपाईहरुले बिल्कुल सही निर्णय लिनुभएको छ। तपाईहरुको यो निर्णयको लागि म पार्टीको तर्फबाट, मेरो तर्फबाट बधाई र शुभकामना भन्न चाहन्छु। पार्टीमा स्वागत पनि गर्न चाहन्छु। अब धेरै कुरा भन्ने भन्दा तपाईहरु चाहिँ जुन परिस्थितिबाट यहाँ आज पार्टी प्रवेश गर्न आउनु भएको छ, वास्तवमा राजनीतिको हिसाबले तपाईहरुले आफूलाई ठिक ठाउँमा पनि उभ्याउनु भएको छ र सुरक्षित पनि राख्नु भएको छ र भविष्यको निम्ति तपाईहरुले आफ्नो विकासको प्रगतिको ढोका पनि खोल्नु भएको छ। हिजो तपाईहरु जहाँ हुनुहुन्थ्यो ती सबै ढोकाहरू एक किसिमले बन्द भएका थिए। हुन त कुरा गर्दा एक खालको तपाईहरुलाई लाग्यो त्यहीँबाट हुने हो कि भन्ने जस्तो लाग्यो, त्यति सजिलो कुरा थिएन, होइन। र अहिले हामी नेपालमा अब समृद्धिको बाटो हुँदै समाजवादको आधार तयार पार्ने, समाजवादी क्रान्तितिर जाने, लोकप्रिय मतसहित जाने एउटा नयाँ बाटोतिर हामी छौँ। तर हामीले आफ्नो आदर्श र उद्देश्य छोडेको भन्ने कुरा सत्य होइन। उद्देश्य प्राप्तिको निम्ति चाहिँ बाटोहरू हामीले कहिलेकाहीँ घुम्तीमा जानुपर्ने हुन्छ, कहिले उकालो चढ्नुपर्छ, कहिले अलिकति ओह्रालो झर्नुपर्ने हुन्छ। त्यसो गर्दै गर्दै मात्रै शिखरमा पुगिन्छ। सबभन्दा औलो शिखरमा जान चाहने तर तल दायाँ बायाँ गर्दै गर्दैन भन्यो भने कहीँ शिखरमा पुग्न सकिँदैन। माउन्ट एभरेस्ट चढ्दाखेरि पनि कैयौँ घुम्तीहरू, मोडहरू तल झरेर फेरि माथि जानुपर्ने थुप्रै थुप्रै अवस्था आउँछ। राजनीति पनि त्यस्तै हो, समाज पनि त्यस्तै हो। धेरै घुम्ती उतार चढाव नभइकन क्रान्ति सफलताको शिखरमा पुग्दैन। जसले सिधै लान्छु भन्न खोजे थुप्रै विश्वमा थुप्रै त्यस्ता देशहरू असफल भए, दायाँ बायाँ अघि पछि गर्दै जानेहरू सफल भए। हामी पनि हिजो एउटा विद्रोहको माध्यमबाट र अनि त्यो विद्रोहलाई र शान्तिपूर्ण आन्दोलनलाई मिलाएर क्रान्तिकारी पार्टी र संसदवादी पार्टीहरूको बीचमा पनि समझदारी गराएर मात्रै नेपालमा गणतन्त्र सम्भव भएको हो, नेपालमा समावेशिता सम्भव भएको हो। यो उपलब्धि सानो चाहिँ होइन र यो सजिलै भएको पनि होइन, हजारौंको त्यसमा बलिदान छ। अब समाजवादको यात्रा त त्योभन्दा लामो यात्रा हो। जनवादको यात्रा गणतन्त्रको यात्रा भन्दा समाजवादको यात्रा अझ महान, अझ गम्भीर, अझ लामो यात्रा हो। त्यसमा अझ व्यापक एकताको खाँचो पर्छ। जसले हिजो एउटा सपना देखेर नयाँ नेपाल निर्माण गर्ने, एउटा गणतान्त्रिक जनवादी नेपाल निर्माण गर्ने, सामाजिक न्याय समानता कायम गर्ने भन्ने सपना देखेर हामी हिँडेका थियौँ। हामी सबै फेरि केन्द्रित भएर, एकीकृत भएर मात्रै यो लक्ष्य प्राप्त गर्न सकिन्छ। आज तपाईहरुले यो सम्बन्ध जोडेर एउटा इट्टा थप्नु भएको छ अथवा एक खुट्किलो माथि जाने काम भएको छ। यसको लागि पनि म पार्टीबाट धन्यवाद भन्न चाहन्छु। अब कामको जिम्मेवारीको बारेमा अघि यहाँ मुख्य साथीहरूसँग कुराकानी पनि भइसकेको छ। म तपाईहरुलाई के भन्छु भने हामी यो पार्टी एकताको प्रक्रिया पनि अहिले अगाडि बढ्दैछ। म अहिले तुरुन्तै त्यही एकता सम्बन्धी कार्यदलसँग कुरा गर्न जाँदै पनि छु र तपाईहरु चाहिँ पार्टीमा जोडिएको कुरा र तपाईहरुलाई युवाहरूमा मिल्नेलाई, युवाहरूमा यहाँ दीपशिखै हुनुहुन्छ, वाइसिएलको अध्यक्ष पनि, पार्टीको केन्द्रीय सदस्य पनि, उहाँसँग नै अलि बढी कुरा गरेर तपाईहरुलाई कहाँ कहाँ कसलाई एडजस्ट गर्नुपर्ने हो हैन, वाइसिएलमा अथवा युवा संगठनमा, पार्टीमा कसलाई जिल्ला कमिटीमा गर्नुपर्ने हो, कसलाई कुन कमिटीमा भन्ने कुरा सल्लाह गरेर गरिन्छ र तपाईहरुलाई जिम्मेवारी दिइन्छ। तपाईहरुको राजनीतिक भविष्य, तपाईहरु भर्खर युवा हुनुहुन्छ, धेरै पर जानु छ, तपाईहरुको जीवनको ठुलै लामै पिरियड बाँकी छ तपाईहरुको। त्यो जीवनलाई चाहिँ सफल बनाउनको निम्ति पार्टी तपाईहरुलाई सहयोग गर्छ भन्दै फेरि एकचोटि तपाईहरुले सही निर्णय गरेकोमा धन्यवाद र बधाई भन्दै बिदा हुन चाहन्छु।